सानो सानो टुक्रामा काट्छु। कराहीमा पानी हालेको थिएँ, उम्लिसक्यो। म यसमा थोरै बेसार हाल्छु। त्यसपछि म सबै ओललाई हालिदिन्छु। म छोपिदिन्छु 10 मिनट जति। मसलाको रूपमा मैले तोरी लिएकी छु, धनियाँ, दालचिनी, लौङ, सुकमेर अनि एउटा जति प्याज। अब म सबैलाई ग्राइन्डर जारमा राखेर पिस्छु। म अब थोरै पानी हाल्छु, यति जति। मसला पनि म तयार पारिसकेँ। यो पाकिसकेपछि छानेर कराही तातिसक्यो। कराहीमा म तेल पनि हालिसकेँ, तेल पनि तातिसक्यो। अब म सबै ओललाई एउटा एउटा गरेर राखी फ्राई गर्छु। यति जति रातो भइसक्यो ओल। अब म सबैलाई प्लेटमा राखिदिन्छु। त्यसै गरी म यो बाँकी रहेको ओललाई पनि यस्तै फ्राई गर्छु। दुईटा जति टमाटर लिएकी छु, एउटा हरियो खुर्सानी, यति अदुवा लसुनको पेस्ट, दुईटा जति म प्लेटमा यसमा जिरा एड गर्छु। अघि पिसेको मसला हाल्छु, चलाउँछु। यसमा लसुनको पेस्ट, टमाटर हाले। त्यसै गरी बाँकी मसलाहरू खुर्सानीको धुलो 1 चम्चा, जिराको धुलो आधी चम्चा, आधी चम्चा बेसार, स्वाद अनुसारको नुन। सबै मसलालाई एकछिन ब्राउन हुने गरी म भुट्छु। माछा जस्तै तरिकाले बनाउनु पर्छ, त्यस्तै मिठो पनि हुन्छ। माछा जस्तै नखानेको लागि यो भेजिटेरियन साथीहरूको लागि यो बनाउने तरिका म लिएर आज आएको छु। मनतातो पानी हाल्छु। साथीहरू, म आफ्नो आवश्यकता अनुसारको झोल हाले, तपाईँहरू पनि आफ्नो आवश्यकता अनुसारको हाल्नुहोला। उम्लिसक्यो, अब म यसमा ओल हाल्छु, चलाइदिए, छोपिन्छु पाक्नको लागि। यस्तो पाकेछ कि छैन, कति मिठो पाकेछ। र साथीहरू, ओलको तरकारी रेडी भइसकेछ। अब म सर्भ गर्छु। ल साथीहरू, हेर्नुहोस्, माछा जस्तै पाकेछ। ओल नकोक्याओस् भनेर म आधी जति काट्दै निचोर्दैछु। ल साथीहरू, हेर्नुहोस् त कति मिठो पाकेछ। अब म खाँदैछु। वाह, धेरै मिठो छ।